ए भइसक्यो। ल
हामी राम मन्दिरको स्मारक गेटको राम मन्दिर भन्ने ठाउँमा गइरहेको स्थानमा घुम्न गएको छौँ, पूजा गर्न गएको छौँ।
गइराखेका
हिँडेर जानु लाग्छ गाइस।
कहाँ आइपुग्यो?
खोइ भयो
नयाँ मन्दिरमा आइपुग्यो।
नयाँ मन्दिर हेर्नु गाइस, यति मात्रै बनाएको नि हो।
मेरो फोटो नि आइरह।
15,000मा यति त बनाएँ।
आज रामनवमी हो नि त।
यताउता हिँड्ने ठाउँ चाहिँ
रामनवमीमा राम
हराउँछ कि भन्ने मनमा पनि लागिरहने।
प्रायः जसो मान्छेले फेरि
धेरै बोक्दैन नि, यसो ऊ बोक्छन् फुलसुल, यसो भगवान् आरती नि चुप्ला नि बस्छ धेरै झोला। अनि ढकी बोकेपछि अनि कता पर्ला मनै त्यतै हुँदैन।
ए आफ्नै आयो नि। राम मन्दिरमा हेटौडा-११ शहीद स्मारक गेट, शहीद स्मारक जाने गेटमा होइन, गेट नजिकै रामनवमी राम मन्दिरमा।
ड्याडी, खोलिदिनु एकदम पनि सयन।
अहिले भर्खर खायो नि एउटा।
खोइ त, एउटा त खाएको
ए भगवान्,
ट्रायङ्गल।
बुनी पनि आई राम मन्दिरमै।
हजुर, यहाँ मलाई पनि थाहा छैन।
पुरै बा खै आउने हो कि नआउने? यहाँ उहाँ सोद्धाखेरि थाहा हुन्थ्यो नि, त्यहाँ सोध्नु कतै जानुभयो कि। जय श्री राम, राम भगवान्। बुनी पनि राम मन्दिर आए, बुनी पनि बुनी पनि आए।
देऊ न यार, प्लिज प्लिज
नाकबाट खिच्ने तिमीहरू है, चढेर नबस है फेरि यहाँ।
देऊ न यार, थोरै देऊ न।
ओ झन्डै लड्यो बुनी, बुनीलाई हेर, बुनीलाई लड्यो, केही भएको छैन, यहाँ बस।
लडेर दुख्दैन कि
अब दुख्दैन, अब एक ठाउँ बस तिमीहरू।
प्लिज के
हामीले पनि पूजा गर्नु पर्थ्यो, पूजै गरेँ, भात खाने त पर्दैन
ड्याडी,
है। मान्छे के
मैले उसलाई देखाएँ नि त, लड्नु थोरै देऊ न दिदी। कति उसमा दिने? 1 2 3 4 5 6 7 8 9 10।
दिनु त खै अर्को
त दिइसक्यो मैले कति।
ए उसलाई पनि ल्याएर त उसो हजुर।
के बुने ओ अजीसँग आएर
खै ऊ खै जुत्ता चप्पल ल्याएको छैन
छ होला, खोल्दैन।
उसको।
देऊ देऊ।
अब फेरि यहाँ आएर सक्दैन के देऊ भने के
मन्दिरमा चल्नु हुँदैन है।
त्यो एउटा देऊ, म अहिले एउटा ल्याइदिन्छु। देऊ दिदीलाई देऊ त, म ल्याइदिन्छु त्यो उता ठाउँबाट। फेरि अब आफ्नो दिदीलाई दिनु पर्दैन त, म ल्याइदिन्छु त्यहाँ अर्को ठाउँबाट एउटा देऊ त,
बुनेले मलाई हेर्दै हाँस्दैछ।
देऊ त एउटा म ल्याइदिन्छु। ल म ल्याइदिन्छु तिमीलाई पनि त्यहाँ घर जुत्ता लगाएर गएर है, एउटा ल्याइदिन्छु कि एकवटा
पर्दैन, भर्खर खाएको छ, किन ल्याउनु
ओ दुईवटा ल्याएर एउटाले एउटा खा झगडा गरेर म ल्याइदिन्छु एउटा।
भइगयो त अब किन त्यहाँ घाममा उहाँसम्म पुगेर किन
पर्दैन केही, भर्खरै खाना खाएर जे भन्यो त्यो भुराले
त्यही
झगडा गरेर बुढालाई त
झगडा गरी खुवाउनु हुँदैन कि गुलियो त।
अहिले होइन नि, एकछिन पछि।
अब एकछिनपछि खानु।
भर्खरै खाना खाएर आएको
एकवटा खाइसक्यो भने अब पर्दैन, यिनीहरूले त भनिहाल्छ नि। बुनेले मलाई हेरेर हाँस्दै चाहिँ भागी बुने भागी बुने भागी।
सानो बुने र ठुलो बुने
रोइरह चाख्न नपाएर।
किन रोहेन? अहिले
ल ल चाख।
भिडियो खिचिरहेको त रोयो भने फेरि। अब मन्दिर घुम बाबु तिनचोटि, धर्म हुन्छ, तिनचोटि घुम त।
यता राख्ने ठाउँ छैन नि, यता पनि राखेको छ नि।
बुने खै
यस्तो
दिदी खै तिनचोटि घुम यहाँबाट यस्तै हो घुमेर आइज। ऊ बुनी यताबाट आइसक्यो। तिमीहरू दुई तिनचोटि घुमेर धर्म गर्ने भयो ल। राम मन्दिर बुनी आइज, यता आइज बुनी, यता आइज। यो बुनीलाई ओइ खै यो बुनीलाई नि एक ठाउँ राख। अहिले लड्छ कहाँ आइपुग्यो?
कतिचोटि घुम्ने? दुईचोटि भयो।
त्यहीँ बस्न अब बस। त्यो सब जुत्ता लाएर घुम्छ त मन्दिरमा, जुत्ता लाएर
दोकानमा सुपारी छ कि हेर्नु जानु न बाबु।
गोदानमा
मलाई छोडेर एकछिन भने पनि भगवानको नाम सङ्कीर्तनमा हामी सम्मिलित भएका छौँ। हाम्रो सदा सर्वदा हामीलाई यसै गरी दिन बितोस्, यस्तै आनन्दमय जीवन बितोस्, यस्तै सुखदायी जीवन बितोस् भन्ने सबैले कामना गर्नलाई हामीले भगवानसँग प्रार्थना गर्नुपर्छ। र हामी भगवानका एक अंशयारी पनि हौँ।
बुनी यता।
यहाँलाई थाहा होला हामी अंशयारी किन छौँ भने भगवान सर्वव्यापक हुनुहुन्छ। प्रहलादलाई आफ्नो बाउले हिरण्यकश्यपले यातना दिँदा त यो कसैले नमान्ने यस्तो तेरो भगवान भनेर भन्छस्, त कहाँ छ तेरो भगवान? तैँले मलाई नै मान्नुपर्छ, तैँले अरूलाई पनि मलाई मान्न लगाउनुपर्छ भन्दाखेरि प्रहलादले आफ्नो छोरा प्रहलादले के भन्नुभयो भने, पिताजी तपाईँ त तपाईँकै कारणले गर्दाखेरि यो अहिले विखण्डन भएको छ, धर्मको नाश भएको छ, अधर्ममा गति बढिरहेको छ, तपाईँको कारणले। तपाईँमा अहमता छ, ममता छ, घमण्ड छ। यो घमण्ड तपाईँमा त्यस कारण छ, अब तपाईँको दिन आइपुग्यो भन्दा तैँले के गर्न सक्छस्? तेरो भगवान देखा, ल अब आइपुग्यो, तैँले गर्न तेरो काल आइपुग्यो भनेर उसले हरेक यातना दिएर नसकेपछि पनि अनि भन् त तेरो भगवान कहाँ छ? भक्त प्रहलादले भन्नुभयो, तिमीमा पनि, ममा पनि, खम्बामा पनि, यावत जीवात्मामा पनि मेरो भगवान हुनुहुन्छ। यदि तपाईँलाई विश्वास लाग्दैन थियो भने तपाईँले मलाई आगोमा हाल्नुभयो, भिडबाट लडाउनु भयो, हात्तीलाई बल्झाउनु भयो, विभिन्न यातना दिनुभयो, मलाई तपाईँले बचायो हो? तपाईँले बचायो भए त तपाईँले मलाई त्यो यातना दिनै पर्ने थिएन, तपाईँ मेरो भाउै होइन। तपाईँले मलाई सिद्ध्याउनुको लागि म हरेक गर्नुभयो, तपाईँले बचायो हो त? मलाई त परमात्माले बचाएको, अझ ठुलो मान्छे भएर कुरा गर्छस् भनेर भन्दाखेरि त्यसरी खम्बैमा प्रकट भएर खम्बा फुटेर भगवान्ले कस्तो रूपमा रे, दिनमा नि नमरौँ, रातमा नि नमरौँ, साँझमा नि नमरौँ, के अरे हो बाहिर नि नमरौँ, भित्र नि नमरौँ, हतियारबाट पनि कुनै शस्त्र अस्त्रबाट पनि नमरौँ, यस्तो वरदान पाएको, अजय वर पाएको त्यस्तो आफ्नो बाउ हिरण्यकशिपुले भगवानको भक्तको प्रहलादको पुकारा सुनेर हाम्रै जस्तो, हामी जस्तै हृदय भएको भक्त प्रहलाद हामी जस्तै हो, हाम्रै जस्तो पञ्चतत्त्वले बनेको शरीर हो भगवान भक्त प्रहलाद। र मैले पनि बारम्बार भन्ने गर्छु, कुनै बेला मैले भन्न पाएको बेलामा यहाँहरू सबै त मेरो लागि भगवानको मन्दिर हो, किनभने हामीमै भगवान रहनुहुन्छ। त्यस कारणले आज हामी सत्ययुगमा आइपुगेका छौँ। सबैलाई कहिले लागेको छ? हामीलाई लागेको छैन। आज हामीलाई कति रमाइलो छ, कीर्तन भजन गर्न पाएका छौँ, आनन्द छ, प्रेमी छौँ।
सद्भाव छ, कसैको काम क्रोध लोभ मोह छोडेर आएका छौँ र यो दिनलाई सदा स्मरण रहिरहोस् भन्ने कामना गर्छु। र यो कार्यक्रम सञ्चालनको लागिमा धेरै प्रेमीहरूले, धेरै श्रद्धालुहरूले आफ्नो इच्छाले, आफ्नो दयाले, जे जस्तो श्रद्धाले अर्पण गर्नुभएको छ। मैले कसैलाई भनेको छैन, कसैले भन्नु परेको थिएन। गुरुले आज्ञा गर्नुभयो कि यो अलिकति तपाईँले सुनाइदिनुहोस् न, श्रद्धालु भक्तहरूको चाहिँ थोपा थोपा पनि भगवानको सेवामा लागोस्। जस्तै अहिले हामीले पानी खायौँ, यो सबै सङ्कलित पानी हो। पानी हाम्रो प्राणै हो नि त।
यो ठाउँमा हालेर
हामी असह्य भएको बेलामा एक थोपो पानी खान पायौँ भने हाम्रो प्राण रहन्छ। त्यस्तै यो यहाँहरूको सङ्कलनमा यहाँ भेटीहरू आइपुगेको छ मेरो हातमा। यो भेटीको लागि मैले यहाँलाई सुनाउन चाहेको छु गुरुको आज्ञाले। यो हाम्रो यहाँको पुरोहित बाजे रामशरण पराजुली नै हुनुहुन्छ, पहिलेदेखिको संस्थापक, यो उसको चाहिँ हरिकीर्तन सेवा समितिको अध्यक्ष पनि, र यतिखेर उहाँ अशक्तको कारणले गर्दाखेरि उहाँलाई मलाई म माथि यहाँ तै गर भनेर माथि टाउकोमा फेटा बाँधिदिनु भएको छ। उहाँले नै हो। मैले कति पन्छिन गर्दाखेरि त बस्ने मात्रै पुग्छ, तैँले गर्नु पर्दैन भने गर्नेकै मात्र झाडु बढाडु यहाँ केही गर्नु परेको बेला हिजो बेलुका 8 बजीसम्म मैले यो सबै यो वरपर फोहोर सफा पोल पाल यो सबै पत्र टनामन यहाँ भुरालाई साना साना नातिनीहरूलाई लिएर आएर चालो लिएर पुस्न लगाएर सबैलाई खबर गरे। मेरो मोबाइलमा हेर्नु भने लगभग 50-60 जनाको नाम यो एक त फेसबुकमा हालिदिएको छु, सबैलाई थाहा छ। तैपनि कार्यकर्ताहरूलाई पनि मैले चाहिँ अझ नजिक बनाउन खोजेर सबैलाई आउनुहोस् है, 4 गते चाहिँ हामी जम्मा भएर यसो केही सेवा सहयोग गरौँ, तयारी गरौँ भनेर खोज्या। तर एकजना हाम्रो शम्भु घिमिरेजीले साथ दिनुभयो, अनि बालिका निरौलाजीले चाहिँ मलाई बेलुकाखेरि पुछपाछमा चाहिँ अलिकति साथ दिनुभएको थियो। नातिले यो गर, उहाँले पनि अहिले हाम्रो यहीँ हुनुहुन्छ है, नातिले गर्दा
नातिले गर्दा लैनै लैदियो।
होइन। अनि पछि सुब्बालाई पठाउनु भएछ,
अब जानुपर्छ। बुने खोइ,
आगो अन्त गयो भने माटो बिग्रिन्छ भनेर त्यो आगोलाई पानी हालेर निमाएर
बुने खोइ, अब बुनेलाई जिम्मा लगा, हामी लाग्नुपर्छ।
केही पनि हुँदैन।
बुने खोइ, बुनेलाई अब उ गर अनि हामी लाग्ने होला। लाग्ने होइन हामी।
लाग्ने अब।
जय श्री राम, जय श्री राम, जय श्री।
त्यस कारणले र जे जसो होस् उहाँहरूले
बुने अब जा अजी भाट जा, हामी त घर जाने, घर जाने हामी त। भन्छ बुने बिरालोले त हाँ हाँ भन्छ नि एउटा बिरालोले टिकटकमा त्यस्तो।